मधेस पार्टीले प्रभावित क्षेत्रमा खडेरीको समस्या समाधान गर्न दीर्घकालीन समाधानको माग। तराई मधेस पार्टीको संघीय लोकतान्त्रिक मोर्चाले खडेरी प्रभावित क्षेत्रलाई दीर्घकालीन समाधानको आवश्यकता रहेको दावी गरेको छ। मोर्चाले तराई मधेसमा पानी आपूर्ति र सिंचाई सुविधाको तत्काल व्यवस्था गर्न र दीर्घकालीन उपायको माग गरिरहेको छ। सोमबार जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा भएको बैठकले खडेरी र सङ्कटबाट प्रभावित क्षेत्रका किसानलाई सरकारी कृषि ऋणबाट राहतको माग पनि गरेको छ। सरकारको अनुदानबाट सङ्कटग्रस्त क्षेत्रमा खेतीयोग्य खेतीलाई मल, सिँचाइ, बिउ र कीटनाशकहरू उपलब्ध गराइन्छ। तराई मधेसलाई यस सङ्कटबाट बचाउन चुरे वन क्षेत्रको संरक्षण र जलाशय निर्माणलाई प्राथमिकता दिनुपर्ने निष्कर्षमा पुगेको छ। ठुलो कोष्ठ सुरु पृष्ठ 2 मा भएको चित्र ठुलो कोष्ठ बन्द।